नमस्कार। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 यानि कि तुइदाङ को इतिहास, विकास र सम्भावना आउनुहोस् बुझौँ। दाङ जिल्ला नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने ऐतिहासिक, प्राकृतिक र कृषि सम्भावनाले भरिएको जिल्ला हो। यही दाङ जिल्लाको पश्चिम उत्तर क्षेत्रमा अवस्थित तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 अर्थात् फुलबारी क्षेत्र प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र ग्रामीण जीवनशैलीका कारण विशेष परिचित छ। पहिले गाउँ विकास समिति गाविसको रूपमा परिचित फुलबारी अहिले सङ्घीय संरचनापछि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 मा समेटिएको छ। फुलबारी क्षेत्रलाई स्थानीय रूपमा तुइदाङ भनेर पनि चिनिन्छ। वरिपरि चुरे पहाडले घेरेको र बीचमा फैलिएको हरियाली फाँटले यो क्षेत्रलाई अत्यन्त रमणीय बनाएको छ। यहाँको प्राकृतिक वातावरण, कृषि उत्पादन, स्थानीय संस्कृति र ग्रामीण जीवनले दाङकै एउटा अलग पहिचान निर्माण गरेको छ। ऐतिहासिक पृष्ठभूमि। फुलबारी पहिला छुट्टै गाविस थियो। नेपालमा सङ्घीय संरचना लागू भएपछि विक्रम सम्वत 2073-74तिर यसलाई तुलसीपुर उपमहानगरपालिकामा समेटियो र वडा नम्बर 13 को रूपमा परिचित गराइयो। यस क्षेत्रको विकास ग्रामीण संरचनाबाट सहरी संरचनातर्फ क्रमशः अघि बढिरहेको देखिन्छ। पहिलेका समयमा फुलबारी निकै दुर्गम मानिन्थ्यो। यातायात, शिक्षा, स्वास्थ्य र सञ्चारको पहुँच सीमित थियो। स्थानीय बासिन्दा मुख्य रूपमा खेतीपाती र पशुपालनमा निर्भर थिए। थारू समुदाय, क्षेत्री, ब्राह्मण तथा अन्य जात जातिको मिश्रित बसोबास रहेको यो क्षेत्र सामाजिक सद्भावका लागि पनि परिचित छ। फुलबारीको नामले सुन्दरता र हरियालीमा सङ्केत गरे पनि लामो समयसम्म विकासका हिसाबले यो क्षेत्र पछाडि परेको स्थानीयहरू बताउँछन्। विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारले पनि फूल नफुल्ने फुलबारी भनेर विकासको अभावलाई चित्रण गरेका छन्। भौगोलिक अवस्था र प्राकृतिक सौन्दर्य। फुलबारी दाङ उपत्यकाको सुन्दर भूभागमध्ये एक हो। चुरे पहाडको काखमा रहेको यस क्षेत्रको मौसम मध्यम प्रकारको छ। यहाँ गर्मीमा न धेरै तातो, न जाडोमा न धेरै चिसो हुन्छ। हरियाली जङ्गल, खोला, खेतबारी र फाँटहरूले यो क्षेत्रलाई आकर्षक बनाएका छन्। बबई नदी र यस क्षेत्रलाई महत्त्वपूर्ण प्राकृतिक सम्पत्ति हो। तुलसीपुर वडा नम्बर 12 र 13 को सङ्गम स्थल भएको बग्ने बबई नदीले यहाँको कृषि र वातावरणमा ठूलो योगदान पुर्याएको छ। यद्यपि 2072 सालको बाढीले यस क्षेत्रलाई ठूलो क्षति पुर्याएको थियो। खेतीयोग्य जमिन बगरमा परिणत हुनुका साथै धेरै घर परिवार प्रभावित भएका थिए। यहाँ विभिन्न साना खोला, जङ्गल र सामुदायिक वन पनि रहेका छन्। स्थानीय मानिसहरू वनजन्य उत्पादन, दाउरा, घाँस तथा पशुपालनबाट समेत जीविकोपार्जन गर्दै आएका छन्। जनजीवन र संस्कृति। फुलबारीमा विभिन्न जात जाति तथा समुदायको बसोबास छ। विशेष गरी थारू समुदायको सांस्कृतिक यहाँ महत्त्वपूर्ण मानिन्छ। थारू समुदायका परम्परागत नाच, गीत, पोसाक तथा खानपानले यस क्षेत्रको सांस्कृतिक पहिचानलाई अझ समृद्ध बनाएको छ। दसैँ, तिहार, माघी, तीज, छठ लगायतका पर्वहरूमा यहाँ विशेष उत्साहका साथ मनाइन्छ। गाउँमा अझै पनि आपसी सहयोग, मेलमिलाप र सामाजिक सद्भावको भावना बलियो रहेको पाइन्छ। ग्रामीण जीवनशैली भए पनि अहिले बिस्तारै आधुनिकता भित्रिँदै गएको छ। युवाहरू शिक्षातर्फ आकर्षित भएका छन् भने वैदेशिक रोजगारीका कारण आर्थिक अवस्था पनि केही सुधार हुँदै गएको देखिन्छ। शिक्षा र स्वास्थ्य। पहिले फुलबारीमा शिक्षा र स्वास्थ्य सेवा सीमित थिए। सामान्य विद्यालय र स्वास्थ्य चौकीमा मात्र निर्भर रहनु पर्थ्यो। अहिले भने विद्यालयहरूको सङ्ख्या बढेको छ। निजी तथा सामुदायिक विद्यालय सञ्चालनमा आएका छन्। विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि तुलसीपुर, घोराई, नेपालगञ्ज तथा काठमाडौँसम्म जाने गरेका छन्। स्वास्थ्य क्षेत्रमा पनि केही सुधार आएको छ। वडा कार्यालय तथा स्थानीय तहले स्वास्थ्य सेवा विस्तारमा ध्यान दिन थालेका छन्। हालै वडा कार्यालयमा स्तनपान कक्ष स्थापना गरिएको समाचारले पनि स्थानीय तहले सामाजिक तथा स्वास्थ्य सेवामा नयाँ अभ्यास सुरु गरेको देखाउँछ। कृषि र आर्थिक अवस्था। फुलबारीको मुख्य आधार कृषि हो। यहाँ धान, गहुँ, मकै, तोरी, तरकारी तथा फलफुल उत्पादन गरिन्छ। पशुपालनमा पनि स्थानीय आम्दानीको प्रमुख स्रोत हो। गाई, भैँसी, बाख्रा तथा कुखुरा पालन धेरै परिवारले गर्दै आएका छन्। उर्वर भूमि भएकाले कृषि उत्पादन राम्रो हुने सम्भावना भए पनि सिँचाइ, बजार र आधुनिक प्रविधिको अभावले किसानले अपेक्षित लाभ लिन सकेका छैनन्। तर पछिल्ला वर्षहरूमा सडक विस्तार र बजार पहुँच बढेसँगै कृषिमा व्यावसायिक सोच विस्तार हुँदै गएको छ। कतिपय स्थानीय बुद्धिजीवीहरूले फुलबारी क्षेत्रलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावना पनि औँल्याएका छन्। खुला भूभाग, प्राकृतिक वातावरण तथा तुलसीपुरको पहुँचका कारण भविष्यमा यहाँ उद्योग तथा पर्यटन विकासको सम्भावना देखिन्छ। यातायात र पूर्वाधार विकास। पहिले फुलबारी पुग्न निकै कठिन थियो। कच्ची सडक, वर्षायाममा हिलामे बाटो, यातायातको अभावले स्थानीयलाई ठूलो समस्या हुन्थ्यो। अहिले भने सडक सञ्जाल विस्तार हुँदै गएको छ। तुलसीपुर बजारसँग सडक पहुँच जोडिएको आवतजावत सहज बन्दै गएको छ। विद्युत, खानेपानी, सञ्चार तथा इन्टरनेट सेवामा पनि बिस्तारै सुधार भइरहेको छ। वडा कार्यालय भवन तथा अन्य सार्वजनिक सञ्चार संरचनाहरू निर्माण भइरहेका छन्। तुलसीपुर उपमहानगरपालिकाले ग्रामीण क्षेत्रको विकासमा ध्यान दिन थालेपछि फुलबारीले पनि केही गति लिन थालेको देखिन्छ। पर्यटन सम्भावना। फुलबारी प्राकृतिक सौन्दर्यले भरिएको क्षेत्र भएकाले यहाँ पर्यटनको ठूलो सम्भावना छ। चुरे पहाड, हरियाली फाँट, नदी तथा ग्रामीण सांस्कृतिक आन्तरिक पर्यटनका लागि आकर्षण बन्न सक्छ। यदि सडक, होटल तथा पर्यटकीय पूर्वाधार विकास गर्न सकियो भने फुलबारी दाङकै उत्कृष्ट ग्रामीण पर्यटन गन्तव्य बन्न सक्छ। यहाँ होमस्टे, कृषि पर्यटन तथा पर्यावरण पर्यटनको सम्भावना अत्यन्त राम्रो देखिन्छ। चुनौतीहरू। यद्यपि फुलबारीको विकासमा अझै धेरै चुनौती छन्। बेरोजगारी, वैदेशिक पलायन, कृषि आधुनिकीकरणको अभाव, पर्याप्त स्वास्थ्य सेवा नहुनु, उद्योगधन्दा कमी तथा बाढी पहिरोको जोखिम प्रमुख समस्या हुन्। विशेष गरी बबई नदीको बाढीले वर्षेनी क्षति पुर्याउने गरेको स्थानीयको गुनासो छ। साथै ग्रामीण क्षेत्र भएकाले अझै धेरै स्थानमा गुणस्तरीय सडक पूर्वाधारको कमी देखिन्छ। निष्कर्ष। दाङको फुलबारी अर्थात् तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 प्राकृतिक, सांस्कृतिक र कृषि सम्भावनाले भरिएको क्षेत्र हो। इतिहासमा पछाडि परेको यो गाउँ अहिले बिस्तारै विकासको बाटोमा अघि बढिरहेको छ। यहाँका मानिसहरूको मेहनत, स्थानीय सरकारको पहल तथा पूर्वाधार विकासले भविष्यमा फुलबारीलाई दाङमै नमुना क्षेत्र बनाउन सक्ने सम्भावना प्रबल छ। यदि कृषि, पर्यटन, शिक्षा र पूर्वाधारमा दीर्घकालीन योजना बनाएर काम गर्न सकियो भने फुलबारी केवल नामको मात्र होइन, विकास र समृद्धिको हिसाबले पनि साँच्चीकै फुलबारी बन्न सक्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।